छिमेकी छ छिमेकी छ छिमेकी छ छिमेकी।
ल आयो है 7000 रुपियाँ। देख्यौ नि, अब बल्ल हिसाब मिल्यो नि। देख्यौ म कति इमान्दार छु।
थाहा छ मलाई तिमी कति इमान्दारी छौ भनेर।
राख, मिल्दै मिलेन।
कसरी त कसरी?
हेर त्यहाँ सी छ, त्यो सी थिचेर टि पार त मिल्छ कि मिल्दैन? भएन, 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 यो हुँदै भएन भनेको।
थुक्क आफ्नो छोराको पनि पैसा चोर्छ तेर्सो पारेर, अलिकति पनि लाज लाग्दैन?
हाम्रो बाउछोराको बिचमा आएर पुवाक बोल्ने तपाईँ चाहिँ को नि?
तेरा मित बाउ, आफ्नो मित बाउलाई पनि चिन्न छोडिस् तेर्सो पारेर।
सी थिचेर टि नै पो पारेछ त मोराले।
मैले भनिदिएको छु, विदेशमा बसेर छम्माहरूसँग मस्किँदै बस्ने होइन। महिना मरेपछि खुरुखुरु पैसा पठाउने। महिना मरेको एक दिन ढिला भयो भने म अर्कैसँग पहिलो गइदिन्छु, याद गर।
अनि पञ्चरात फर्काउन त दुवैजना जानुपर्छ होइन र?
अब जानु त पर्ने हो नि, म एक्लै जान्छु भनेर टुई टुई गई, मैले के गर्नु त?
तिमीलाई एउटा कुरो थाहै छैन, त्यो माथिको वीरमान दाई छ नि, त्यो वीरमान दाईलाई पूजा गर्नु पर्यो भनेर बोको किन्न तिम्रोमा आयो। होस्टेलले बोको त दियो, तर आडे बोको दिएछ। ल सम्झ त वीरमानलाई कति घाटा भयो। यसरी त मिल्दै मिल्दैन नि।
थाहा छ कि हजुर, थाहा छ। अब यिनकै कारणले गर्दाखेरि यो गाउँबाट पनि बसाइसराई गरेर जाने बेला भइसक्यो।
कुण्डली त एउटा केटीसँग पो मिलाइन्छ त, यो भएभरको कुण्डली बोकेर आएर कुण्डली मिलाइन्छ त भने।
अब हेर्नुहोस्, भएभरकोसँग मिलाउने, अब भएभरकोसँग मिल्यो भने सबैसँग बिहा गर्ने।
के गरे भने?
के हो यो घरमा यत्रो मुसै मुसै, मेरी बाबै कता हेर मुसै मुसै छ।
अनि यसरी गोर्लामै आएर थिच्नुपर्छ त, ढाडै खुसी हो क्या हो। अब अलिअलि मुसा त जसको घरमा पनि भइहाल्छ नि।
छिमेकी छ छिमेकी छ छिमेकी।